खै किन हो किन यो ठाउँको औधी माया लाग्दिने क्या, किन हो किन? आफ्नै ठाउँ भएर पनि हुनसक्छ, चाइल्डहुड मेमोरिज लाखौँमा भएको कारणले पनि हुनसक्छ। अनि आफ्नै घर, आफ्नो घर कसलाई मन पर्दैन होइन? आफ्नो ओछ्यान, आफ्नो आँगन, आफ्नो हुन्छ नि, इभन आफ्नो वासरुम होइन, कसलाई मन पर्दैन? सबैलाई मनपर्छ क्या आफ्नो घर, आफ्नो आँगन, आफ्नो सिरानी, त्यो सिरानीको निन्द्रा कसलाई मन पर्दैन? हरेकलाई मनपर्छ क्या। र कालेबुङ पनि त्यस्तै हो मलाई चाहिँ, आफ्नै घर आफ्नै आँगन जस्तो भएकोले होला साह्रै बेसी भिडियो बनाएको छु मैले यो सहरको चाहिँ। घाम टन टन लागिरहेको रहेछ नि हाम्रोतिर त पुरा जाडो छ क्या, ज्याकेटहरू लगाएर आएको। घाम लाग्यो भने त यहाँ फेरि गरम छ नि है समरमा त। अब त्यति साह्रो अब एकदम सहनै नसक्ने गरम त्यस्तो चाहिँ हुँदैन, सहनु चाहिँ सकिन्छ मजाले। र अहिले यहाँ रोड पनि एकदम राम्रो भएको छ, बजार बिचको भित्रको है। तपाईँको हाट बजारको गेट भन्छ कि यतापट्टिको उतल्तिर हो, तर अहिले पहिला फेरि माथि पनि जाने काम छ क्या, सामानहरू थुप्रो लानुपर्ने छ। ल मेन बजार अब आइपुगेँ म भनौँ। बजार यस्तो छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। आज बिहिबार हो, आज त्यति बेसी व्यस्तता देखिँदैन बजारमा। आज तल गोर्खे हाट लाग्छ, त्यसमा अलिक व्यस्तताहरू देखिन्छ त्यतातिर भने यता भिड हुने भनेको चाहिँ शनिबार अनि बुधबार हो, सोमबार पनि हो। शनिबार र बुधबार चाहिँ अब यहाँ चाहिँ पुरै भिड हुन्छ है। ल हेर्नु हुँदै होला तपाईँहरूले आफ्नो सहरलाई। अब यहाँ अगाडि चाहिँ स्ट्यान्ड हो, अगाडि स्ट्यान्ड होइन, लेफ्ट साइडमा यहाँ विभिन्न ठाउँमा जाने गाडीहरू पाइन्छ, दार्जिलिङ, सिलगढी, सिक्किम होइन। अनि यता चाहिँ अब हामी हाम्रो स्कुटी स्ट्यान्ड छ माथि, फेरि त्यहाँ राख्नुपर्ने हुन्छ स्कुटी चाहिँ। पर आवरको 20 रुपिस जस्तो लाग्यो, 20 पर आवर हो कि कति हो, पर डे हो कि खोइ थाहा भएन, 20 रुपिस जस्तो लाग्यो त्यहाँ चाहिँ है। ल अब आयो डम्बर चोक, डम्बर चोक है। यहाँदेखि उता चाहिँ तपाईँको अब सिक्किमहरू अनि सिलगढी जाने यता लेफ्टपट्टि है, यता सिलगढी, यता चाहिँ राइट साइड भनेपछि तपाईँको अघि आएको थियो नि पेदुङहरू भयो, रिनकहरू है, यताबाट जानुपर्छ, यताबाट राइट साइड यहाँबाट। आज चाहिँ बजारको अलिक डिटेलमै भए। ल यो अगाडि यो चाहिँ हाम्रो स्कुटी स्ट्यान्ड हो, यो स्कुटीको स्ट्यान्ड हो क्या। यहाँ चाहिँ हामी स्कुटीहरू राख्छौँ। ल हामी यहाँ राख्छौँ स्कुटी। मर्निङ मामा, त्यहाँ राख्नु। ओके, उहाँ चाहिँ हुनुहुन्छ सुमन मामा, उहाँले हेर्नुहुन्छ क्या यहाँ चाहिँ। आमामामा गाडी आएको आएकै भयो हेर्नु न। लौ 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 भगवान्।
पहिलाको माया लाग्छ स्कुटी यो, पहिलाको स्कुटी माया लाग्छ होला।
हजुर अहिले भर्खर एउटा स्टेटस हालेर आएको, अब म देखाउँछु तपाईँलाई, तपाईँले कुरा निकाली त हाल्नुभयो। अब हेर्नु ल, अघि एउटा भिडियो देखेँ मैले, यो केटाले चाहिँ बेचेको रहेछ, उसको बेचेको रहेछ होइन।
अँ
अब यस्तो अब त्यो केटालाई चाहिँ अब उयो लागेको क्या हो, रुइदिएछ। अब त्यो देखेर चाहिँ मलाई मेरो स्कुटीको याद आयो हो।
ए अँ
त्यहाँदेखि यो बेचेको, यो मैले भ्लग बनाएको थिएँ, मतलब बेचेको भन्दा पनि साटेको हो,
अँ अँ
यसको याद आइदिएको नि हो। यस्तो माया लाग्दिन्छ नि अहिले पनि क्या हो।
त्यो केटाको हेरेर है।
अनि यो चाहिँ मैले पहिला बेचेको बेला बनाएको यो, बुझ्नुभयो? ठिक्कै कुरा निकाल्नु भयो तपाईँले।
त्यो केटाले टिकट बेचेको रहेछ नि त है।
तपाईँले फेरि ठिक्कै कुरा निकाल्नु भयो। ल साथी, मेरो चाहिँ एउटा काम थियो, त्यो काम गरिसकेँ है। अब खाजा खान जान्छु, अनि त्यसपछि चाहिँ तल हाट पनि जानुपर्ने छ अलिकति है। ओके, बुक स्टोर पनि जानुपर्ने छ। सो अब खाजा खान जान्छु, मलाई हेब्बी भोक लागिरहेछ है। अनि तपाईँहरूलाई एउटा दामी मैले खाजा खाने ठाउँ देखाउँछु ल। ऊ पर 10th माइलमा पनि छ एउटा, एउटा चाहिँ एक्सक्युज मी, एउटा चाहिँ यता पनि छ कि, म देखाउँछु ल दामी खाजा खाने। ल डम्बर चोकको अगाडि आइपुगेको छु है। एउटा कुराको चाहिँ हेब्बी टेन्सन भयो मलाई, लेन्समा पुरा कुनै के लागेछ हौ, मतलब पानी पसेको जस्तो भएछ क्या लेन्सको भित्र, त्यो क्यामेराको लेन्सको भित्र। अब त्यो चाहिँ भिडियो पो कस्तो आउने हो, यो त चेन्ज गर्नु पनि हेब्बी लाग्छ फेरि हो। तपाईँहरूलाई म देखाउँछु ल मैले खाजा खाने ठाउँ, सबैलाई थाहा छ, कालिम्पोङवासीहरू सबैलाई थाहा छ कि त्यो ठाउँको नाम, त्यो ठाउँ, तर पनि म तपाईँहरूलाई आज देखाउँछु। ल यो चाहिँ मेन रोड, अनि मैले खाजा खाने आज खुल्ला छ कि छैन फेरि हो हेर्दैछु। ए खुल्लै रहेछ, यहाँ प्लान्टहरू भइरहेको हेर्नु, यहाँ हो, यहाँनिर हो क्या, खाली रहेछ। एक्सक्युज मी, यति थुक्पा खाएपछि अब नअगाउला त हेर्नु त, अरू केही चिजै खानु पर्दैन क्या यति खाएपछि होल डेको लागि। लु हेर्नु कालेबुङ सहरको स्ट्यान्ड। ल म चाहिँ खाजा खाइसकेर निक्लेँ, अनि के भन्छ बुक स्टोरमा पनि जानु थियो, पेनहरू लिनु थियो क्या। अनि त्यो पनि सकेँ, अनि अझै दुईवटा काम सकेँ। अब चाहिँ म हाटमा जान्छु ल तल। म चाहिँ गोर्खा हाटमा छिरेँ ल अब ल, मेरो काम छ थुप्रो, यहाँ के के किन्नुपर्ने छ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र धेरै दिन बाद, धेरै महिना बाद म आउँदैछु यहाँनिर। र हाट चाहिँ लाग्दै रहेछ है। ठिकै हुनुहुन्छ? ल हेर्नुहोस् फुलहरू। ल हाटको अलिकति देखाइदिएको है तपाईँहरूलाई ल। यस्तो यस्तो रहेछ अहिले चाहिँ, आजभोलि यसरी लाग्दै रहेछ सेलरोटीहरू। मेरो चाहिँ यहाँभित्र जानुपर्ने छ क्या। कसरी पो दिनुहुँदैछ सेलरोटी त? 100को 12वटा। आजकल त है पहिलाको जस्तो देखिनँ त, रमझम त। हजुर पहिलाको जस्तो है। हुन्छ बस्नुहोस् ल। आमामामा मेरो त पुरा उयो भयो, के के भयो यहाँनिर सामानहरू। आया गरम भयो क्या, बोकिरहेको छु तपाईँको। दामी काम दिँदैछ, दामी काम दिइरहेछ नि हौ झोलाले, हेर्नु न। हुन्छ बस्नुहोस् ल। ओके। भारी बेसी भयो मलाई चाहिँ। आमामामामा।
त्यो सँगै आमासँग आउँथ्यो नि तिमी।
हजुर हिजो त भन्नुहुँदै थियो नि
अँ हिजो त्यो गिफ्ट एउटा आएछ कि, अँ भाइको, एउटा भाइकोबाट, अन्त टोपी र उयो क्या मजा आएको रहेछ हो।
गिफ्ट कसकोबाट? अँ तपाईँलाई?
अह अब आइतबार यसो टुर गर्दा लौ भनेर, आइतबार मात्रै त हो, मेरो पनि छुट्टी त अन्त।
अँ हस्। आइतबार चाहिँ यसो निक्लिनुहुन्छ है?
अब यो निक्लिनु पऱ्यो नि,
निक्लिनु पऱ्यो नि है, यहाँ मात्रै बसेर त फेरि है।
भयो नि, अब 54-55 वर्ष पुगिसक्यो, अब पनि निक्लेन भने त कति चाहिँ बाँच्छ भन्छ है।
हो नि हो नि हो नि हौ,
लाइफमा यसो इन्जोय पनि गर्नु पऱ्यो नि हो।
हो नि हौ, हो।
मलाई त्यस्तो लाग्छ है, तिमीहरूलाई कस्तो लाग्छ?
म त के को, म त एभ्री डे निक्लिन्छु अहिले पनि।
अँ ठिकै छ हो नि।
लाइफ के छ हो कि भन्नु त?
त्यो त
मरेर गइसकेपछि होइन,
यो पैसा तेरो मेरो है।
मरेर गइसकेपछि तपाईँको फ्युनरल हुन्छ, काम हुन्छ, तपाईँको काम हुन्छ, त्यसमा आउँछ खाना खान्छ होइन, त्यहाँदेखि जान्छ।
अँ अँ
त्यहाँदेखि गइसकेपछि त तपाईँ त सकेको त मामा है।
सक्यो नि। त्यो त मान्छेले पैसावालालाई भ्यालु दिइरहेको जस्तो लाग्यो, तर मेरो चाहिँ लाइफ क्या अब तल तलकोलाई हेर्छु।
हो नि हौ। हजुर
होटेल पनि म त्यस्तै रुच्छु नि फेरि, पैसै छ भने पनि तल्लो तल्लो होटेल मात्रै जान्छु क्या अब, कहाँ सस्तो पाउँछ हो यस्तो क्या अब आफ्नो आफ्नो त्यो लाइफ स्टाइल।
हजुर अँ
पैसा भक्कु नै होस् न हो, मनै पर्दैन त्यो हाई लेभलमा जानु चाहिँ, बानी लागेर होला है।
हो होला होला नि हौ।
अन्त त्यो कोही बेला हाई लेभल पुग्छु नि होटेलहरूतिर क्या, आमा म अनकम्फर्टेबल क्या अब, कुनै कस्तो कस्तो फिल हुँदो रहेछ त्यस्तोमा चाहिँ।
हजुर अँ हो नि हौ,
अन्त हाम्रो त तल्लो लेभलमा चाहिँ ओभर मजा आउँछ हो। एकताल जानु नि आमालाई लिएर, एउटा हो नि, तिमी लड्यो भने म लासको मुढा जस्तो, तिमी पनि मुढा जस्तै हो।
हो हो नि। मैले त अघि त भनेँ नि, मान्छेको जिन्दगी नमर्नेसम्म मात्रै हो मामा, मरेछ।
अँ हो त, को मलाई होइन, को मलामी आयो को आयो म कसरी देख्नु त्यसो?
त्यही त, आफूलाई थाहा पनि हुँदैन हो।
यो पनि आएछ भन्नु
हजुर हो
हो कि भन त?
हो,
लु म मरेर अब म मरेँ अरे सपोज भनेको नि, अब को आयो यसो आयो, ए यो पनि आएछ मलाई सम्झेर, त्यो कहाँ देख्नु पाउँछ सक्नु देख्छ, बेकार लाग्छ लाइफमा क्या जस्तो।
अँ त्यही त भनेको। फेरि माथि गयो भने माथिबाट ओह्रालो हेर्नु पनि भ्याउँदैन होला, माथि फेरि हिसाब किताब बुझाउँदा ठिकै होला त्यति बेला आफू है।
त्यही त। अब त्यो लडाएर भुइँमा राख्दैन म के मतलब, केही मतलब छैन, लाताले दिँदै गयो भने के मतलब छैन मरेपछि त, के कसो भन त, छैन नि जिन्दगी के पनि।
हो नि, हो नि, हो हो नि, हो नि।
अन्त क्या घमण्ड नगरे नि हुन्छ, लोभ चाहिँ अलिक हराउनु पर्छ।
होइन म चाहिँ के भन्छु भने नि यो जति सक्दो जिन्दगीमा नि जति सक्दो घुमी चाहिँ राख्नुपर्छ हौ, कतिवटा ठाउँतिर टाढो टाढो परेन, तर जति सक्दो आफूलाई बडीलाई क्या एउटा हुन्छ नि हेरी चाहिँ राख्नुपर्छ, धेरै नयाँ मान्छेसँग भेट्नुपर्छ।
मजाले
जस्तै तपाईँ र म कसरी चिनाजाना थियो होला त?
के ग्यारेन्टी छ लाइफको भन त?
त्यही त, भोलि त्यही त छैन नि हो।
अब म यति बाँच्छु भन्ने पनि छैन, भोलि नै पुर्लोको जानु पनि सक्छु,
यो लास्ट भेट पनि हुनसक्छ है, हो कि लु हो भन्नु त, त्यही त भनेको, त्यस्तो हुन्छ नि त।
हो यस्तो नै हुनसक्छ, केही समयको केही उयो नै छैन क्या। अन्त सुतेर यसो सोच्दा क्या बेकार लाग्दैन, किन चाहिँ लोभ गर्नु, के को चाहिँ उयो हो, घमण्ड के को चाहिँ?
हो हो नि, हो नि,
अन्त म चाहिँ सोच्छु अबि आऊ भाइ भन्यो हो, अन्त सानोलाई हजुर नमस्ते भनिदिन्छु ढुक्कै गर्छु क्या।
त्यही त।
अब त्यसलाई उयो लाग्छ होला, गर्व लाग्छ होला मलाई।
अँ
अन्त भन्छ क्या कतिलाई मामा यस्तो यस्तो भन्छ हो, मामाको यस्तै हो बानी भनेको नि।
हजुर। ल साथी हो, त्यस्तै भयो कुराकानी। अन्त अब आजको भ्लग यतिमै, किन मैले अघिदेखि खिचेको, अब कतिवटा काट्नु पनि पर्छ है। ल आजको लागि तपाईँहरूदेखि बिदा लिन्छु, अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो।